फेरि पनि स्वागत छ तपाईहरुलाई बीएस भ्लग च्यानलमा। सदा झैँ तपाईहरुलाई सधैँ नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज पनि म नयाँ ठाउँमा आइसकेको छु। यो भिडियो पनि तपाईहरुले हेरेर मन पराइदिनुहुन्छ र सहयोग गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ मैले भिडियो सुरु गरेँ है त। म चाहिँ आज यस्तो ठाउँमा आएको छु कि यति राम्रो ब्युटिफुल ठाउँ हेर्नुहोस्। एक दुई उता रोड अनि यस्तै म वरिपरि देखाउँदैछु। मेरो पछाडिपट्टि त्यस्तो थियो हैन, अब यता मेरो उमा रोडै छ। म तपाईहरुलाई चाहिँ यो माथि अलिक डाँडामा आएर गरिराखेको छु भिडियो। अब म सबै तपाईहरुलाई यो धेरै राम्रो ठाउँ, ब्युटिफुल ठाउँ छ, म देखाउन गइरहेको छु हैन। अहिले चाहिँ अलिक डाँडा डाँडामा भएको कारणले गर्दा मैले तपाईहरुलाई मेन देखाउने कुरा भनेको चाहिँ हेर्न सक्नुहुन्छ, त्यो पानी चाहिँ यसरी लगाइन्छ हैन। यहाँ मैले अर्को अर्को भिडियोमा चाहिँ तपाईहरु समक्ष त्यो नजलहरू देखाएको थिएँ, तर अहिले चाहिँ पानी लगाइराखेको छ, यसरी पानी लगाउँछ हैन। हाम्रो नेपालमा चाहिँ यो स्टुडियम जस्तै रङ्गशालाहरूमा पनि यस्तो सुविधा छैन होला। यहाँ चाहिँ यस्तो जङ्गल जङ्गलमा यस्तो यस्तो ठाउँ ठाउँमा चाहिँ यसरी पानीहरू लगाउने गर्दछ। यसरी यो मेसिनले यो चाहिँ सबै एकै प्रकारले चाहिँ यो एक ठाउँ टाइम सेट गरेको हुन्छ र अनि टाइममा ट्याक्कै ओपन हुन्छ र टाइममा अनि बन्द गरिदिने सिस्टम हुन्छ यसमा। अनि म चाहिँ अहिले यहाँ अलिक माथि छु, अलिक माथि माथि डाँडामा छु। अहिले तपाईँहरूले चाहिँ देख्नु सक्नुहुन्छ। अनि यतापट्टि त्यही रोड छ, यतापट्टि पनि रोडै रोड छ हैन। म चाहिँ हल्का डाँडामा यहाँदेखि चाहिँ तपाईँहरूलाई यहाँको भ्यूहरू देखाउनलाई आइसकेको छु। देख्न सक्नुहुन्छ एकदमै राम्रो, एकदमै ब्युटिफुल ठाउँ छ यहाँ चाहिँ हैन, एकदमै ब्युटिफुल प्लेस छ। अनि ऊ त्यति तिनवटा देख्नुहुन्छ, त्यो चाहिँ गेट बल हो। त्यहाँबाट चाहिँ यो पानीको कन्ट्रोल हुन्छ, त्यहाँ टाइम सेट गरेको हुन्छ र अनि त्यहाँबाट चाहिँ अटोमेटिक टाइममा ओपन भएर टाइममा बन्द हुन्छ। यो चाहिँ हाम्रो नेपालमा चाहिँ रङ्गशालामा पनि नभएको अवस्था होला सायद। पानीहरू चाहिँ यहाँ चाहिँ जङ्गल जङ्गलमा यसरी लगाइन्छ हैन। ल देख्न सक्नुहुन्छ मेरो पछाडि ब्युटिफुल ठाउँ छ हैन। ल हेर्नुहोस् त, गैरी खेत जस्तो। ती पछाडि ती धानहरू रोपेर धानहरू पाक्ने बेलामा पहेँलो पहेँलो खालको भए जस्तो देखिन्छ। कस्तो लाग्दैछ तपाईँहरूलाई? आशा छ तपाईँहरूलाई पनि यो मनपर्छ होला यो भ्यू। र तपाईँहरूले यो देख्न सक्नुहुन्छ पछाडि हो, यति राम्रो भ्यू छ। ती रोडहरू देख्नुहुन्छ, ऊ बिचमा चाहिँ यस्तो गैरी खेत जस्तो, यता पनि रोड उता पनि, कस्तो राम्रो छ हेर्नुहोस् त। म त्यहाँ तपाईँहरूलाई पुरै गएर त्यहीँसम्म देखाउने कोसिस गर्दछु हैन। ल हेर्नुहोस् त कस्तो सुन्दर, कस्तो रमाइलो ठाउँ। ल उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै। पछाडि हेर्नुहोस् त त्यस्तो राम्रो खालको त्यो उहरू छ हैन। अनि उतापट्टि डिजाइन, अनि उता माथि यताबाट पनि गाडी गुडिरहेको, उताबाट पनि गुडिरहेको अवस्था छ है।
त्यस पछाडि पछाडि देख्नु हुँदैछ, पछाडि ती गहिरी खेत अनि त्यो बाली नाली लगाएको जस्तो कस्तो रमाइलो ठाउँ छ। यो बिचमा ती उता ती गाडी गुडिराखेको छ यता बाटो होइन। म चाहिँ यस्तो फिल गर्छु कि होइन, यो ठाउँमा चाहिँ एकदमै यस्तो डाँडामा म छु अनि त्यो गहिरामा चाहिँ ऊ छ होइन। यस्तो यस्तोमा चाहिँ घर भयो भने साह्रै मजा हुन्छ होला जस्तो लाग्छ। अनि मेरो चाहिँ एकदमै आँखा चिम्रो माथि झनै चिम्रो भएको अवस्था, घामले एकदमै घाम छ होइन। त्यही भएर यो छुट्टीको बेला थियो, त्यही भएर मैले चाहिँ अलिक टाढै आएको छु है। अनि साइक्लिङमा आएको थिएँ अनि यस्तो हेरेको अनि एकदम राम्रो ठाउँ देखेर भिडियो बनाउनु पर्यो भनेर चाहिँ नि भिडियो बनाएर यो अपलोड गरिरहेको छु है। तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु। यदि सब्सक्राइब गरिदिनु भयो भने मैले यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लगाएँ भने सबैभन्दा पहिले चाहिँ तपाईँ कहाँ पुग्छ है त। त्यही भएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ तपाईँहरूलाई सबै यो उता गई गई देखाउन चाहन्छु होइन। अब धेरै घाम चाहिँ अब हल्का हल्का हुँदै मधुरो हुँदै हुँदै जाने अवस्था छ है। अहिले चाहिँ यहाँको कति बजेको छ भने 3:30 भएको छ है यस टाइम चाहिँ। त्यही भएर अलिक घाम उ छ र मेरो आँखा चाहिँ यस्तो चिम्रो आएको छ, देख्न सक्नुहुन्छ है। कति राम्रो ठाउँ छ पछाडि, कस्तो रमाइलो है, कस्तो आनन्द आउने ठाउँ। म त्यहाँ जान्छु है बिचसम्म, उताको सबै भिडियो वरिपरिको भिडियो बनाएर तपाईँहरू समक्ष देखाउने कोसिस गर्छु। यति रमाइलो ठाउँ छ है, वाउ। यता पनि गाडी, यता पनि गाडी, उता माथि पनि गाडी, त्यो अहिले गाडी छिर्दै गरेको माथि पनि त्यो गाडी नै त्यो बाटै छ होइन। अनि यतापट्टि आएर मेरो राइट साइडमा पनि गाडी नै गुडिराखेको छ। यहाँ चाहिँ जताततैको गाडीहरू गुड्छ है। त्यही भएर अनि म तपाईँहरूलाई चाहिँ अब यो त्यो तल गहिरामा गइवरी देखाउँछु, सबै तल तलसम्म गएर चाहिँ भिडियो बनाएर तपाईँहरूलाई वरिपरि घुमाइवरी सबै देखाउँछु। म चाहिँ लगभग अलिक अब तल झर्दैछु गहिरामा, देख्न सक्नुहुन्छ म चाहिँ गहिरामा झर्दै गरेको अवस्था। अब चाहिँ म बिस्तारै बिस्तारै झर्दैछु गहिरामा। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ कस्तो राम्रो ठाउँ छ कि, यति राम्रो कि मनै शान्त हुने है। अनि मनमा भएको टेन्सन पनि फ्री जस्तो कि फ्री भए जस्तो, यस्तो ग्रिन। यहाँ त अब नेपाल र यहाँ त तुलना गरेर हुँदैन। नेपालमा त सायद तपाईँहरूलाई मन पर्दैन होला है यस्तो ग्रिनहरू होइन। तर यहाँ चाहिँ ग्रिन देख्नु भनेको चाहिँ एकदमै ग्रिन खानु र ग्रिन देख्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हुन्छ के, खुसी हुन्छ मन साग खान पाउँदा। अनि यस्तो हरियालीमा जाँदाखेरि एकदम रमाइलो फिल हुन्छ। म चाहिँ अब तपाईँहरूलाई देखाउनलाई झर्दैछु तल, देख्न सक्नुहुन्छ है पानी लागिरहेछ। मलाई चाहिँ पानीले हल्का भिजाएको अवस्था। म चाहिँ दुई उदेखि चाहिँ पानीबाट उ गरेर दुईतिरै पानीले छेकेको छ मलाई। अनि म चाहिँ भिज्दै झरेँ होइन। अनि म चाहिँ बिचमा छु अहिले, उता पनि पानी छ, यतापट्टि पनि पानी छ, दुईतिरै देख्न सक्नुहुन्छ होइन। म चाहिँ कुदेर अब क्रस गरेँ र हल्का मलाई भिजाएको पनि अवस्था, यतै अनुहार फेसतिर पनि लागेको अवस्था छ पानीले। देख्न सक्नुहुन्छ कति रमाइलो, वाउ क्या दामी हो, कस्तो रमाइलो होइन, एकदम ग्रिन है, कस्तो आनन्द के, वाउ। कस्तो यहाँ त कस्तो फिल हुने, ओ my God.
मलाई त एउटा गीत गाउन पनि मन लाग्यो हो यहाँ आएपछि। देख्न सक्नुहुन्छ कस्तो रमाइलो के, दामी छ के। भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार। वाउ, यस्तो रमाइलो ठाउँमा म आएको छु कि वाउ, देख्न सक्नुहुन्छ। ऊ पछाडि त मेरो पछाडि देख्न सक्नुहुन्छ होइन, गाडीको रोडहरू दुई तिन ठाउँमा, तिन ठाउँ छ रोड। म चाहिँ यस्तो रमाइलो ठाउँमा, ओ my God, कस्तो लाग्यो तपाईँहरूलाई? म चाहिँ यस्तो कहाँ छु कहाँ छु जस्तो फिल भइरहेको छ है, देख्न सक्नुहुन्छ। वाउ, तपाईँहरूलाई कस्तो लाग्यो यो सिन चाहिँ होइन, यो भ्यू कमेन्ट गर्नुहोला। भिडियो चाहिँ हल्का फुल्का र 15 मिनट जतिको बनाउँछु कि म, किन भन्दा यति राम्रो ठाउँ चाहिँ मलाई छोडेर जाने नि, भिडियो एन्ड गर्नै मन छैन, त्यही भएर अलिक लामै बनाउनु पर्यो भनेर लामो बनाउने सोच्दैछु। देख्न सक्नुहुन्छ होइन, मलाई चाहिँ हल्का घामले गर्दाखेरि डिस्टर्ब गरिराखेको छ, तर पनि केही छैन। कस्तो रमाइलो देख्न सक्नुहुन्छ। वाउ, मेरो पछाडिपट्टि यो कुनै वालपेपर चाहिँ होइन है, यो चाहिँ नेचुरल हो है। तपाईँहरूले जानकारी गराउन चाहन्छु, यो चाहिँ एकदम नेचुरल होइन। म चाहिँ यहाँ छु, त्यो देखिरहनु भएको छ त्यो गाडी, अनि मैले त्यो क्यामेरा हल्लाइराखेको छु होइन। यो चाहिँ कुनै फेक त्यस्तो यो वालपेपर चाहिँ नसम्झिदिनु होला। यति राम्रो ठाउँ, यहाँ हेर्नुहोस् त्यो गिटीको डिजाइन होइन, कालो गिटी छ, त्यो गिटीको डिजाइन छ एकदम राम्रो। माथिबाट हेर्दा झन् ब्युटिफुल, झन् राम्रो देखिन्छ होइन। यता गाडी गुडिराखेको छ, उतापट्टि ती मेरो अघि अगाडि अहिले पछाडि देखाउँदैछु, हेर्नुहुन्छ। वाह, यतापट्टि पनि डाँडा, यतापट्टि पनि डाँडा छ, अनि बिचमा गहिरा छ है। अनि म चाहिँ बिचमा त्यही गहिरामा भिडियो बनाइराखेको छु। मैले यो भिडियो चाहिँ अहिले 13 मिनट जतिको भइसक्यो र पनि मलाई चाहिँ यो छोड्नै मन लागेको छैन क्या यो भिडियो, किन भन्दा यति राम्रो सिन छ होइन, यति राम्रो भ्यू छ, त्यही भएर चाहिँ बनाइराख्नु मन लागेको छ। वाउ, देख्न सक्नुहुन्छ कस्तो रमाइलो। ऊ माथिदेखि ऊ गाडी गुडेर आउँछ होइन, ऊ माथि ऊ देख्न सक्नुहुन्छ मेरो पछाडि उतापट्टिबाट। आज चाहिँ यहाँको छुट्टी भएको कारणले गर्दा गाडी चाहिँ थोरै मात्रै गुडेको अवस्था छ, देख्न सक्नुहुन्छ। वाउ, यस्तो दामी छ कि, ओ my God. यो चाहिँ तपाईँहरूलाई यो कस्तो लाग्यो यो ठाउँ होइन, तपाईँहरूले चाहिँ पुरै भिडियो हेरेर कमेन्ट गर्नु सक्नुहुन्छ होइन, गरिदिनु होला कस्तो। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो, मन पराइदिनु भयो भने फेरि म यस्तै यस्तै भिडियो लिएर आउने कोसिस गर्नेछु होइन, यस्तै यस्तै भिडियो बनाउने कोसिस गर्नेछु। तर मेरो चाहिँ यस्तो भिडियोहरू बनाउने क्रममा चाहिँ अब पछाडिपट्टि हेर्नुहोस् त कस्तो रमाइलो कि, वा यस्तो दामी होइन सिन छ, यति राम्रो भ्यू छ, यति वरिपरि ती माथि दुईटा रोड छ उतापट्टि, ती यतापट्टि मेरोमा पनि रोडै रोड छ, ऊ माथि मेरो टाउकोमा पनि रोडै रोड छ, ऊ गाडी गुडिराखेको छ होइन। र आजको भिडियो कस्तो लाग्यो यति भन्दै आजलाई यो भिडियो अन्त्य गर्न चाहन्छु। फेरि तपाईँहरू समक्ष अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ तपाईँहरूले सब्सक्राइब गरेर गरिदिनु होला। धन्यवाद।